केही समय अगाडि 17 लाखको रडले बन्ने घर अहिले चाहिँ अब 20 लाखमा पुगेको छ। यस्तै अब अन्य निर्माण सामग्री चाहिँ बढ्दाखेरि तपाईँले निर्माण गर्ने घरमा चाहिँ कसरी फरक पार्छ त? आजको मितिले अब 2 महिना अगाडिसम्म चाहिँ सिमेन्ट, ओपिसी सिमेन्ट चाहिँ नर्मल्ली एक बोराको 840, 850 पर्थ्यो भने अहिले चाहिँ करिब 960सम्म पुगिसकेको छ। त्यसै गरी अब रडको कुरा गर्दा पनि नर्मल्ली अब अम्बे स्टिलहरू चाहिँ 95, 96 पर केजीमा पाउँथ्यो भने अहिले चाहिँ अब करिब 113, 115 पुगिसकेको छ। त्यसै गरी अब 13-14 रुपियाँको इँटा पनि 15-16 रुपियाँ पर पिसको हिसाबले बढिसकेको छ। र त्यसै गरी अब यो गिट्टी बालुवाहरूमा पनि पर टिपर चाहिँ करिब 500देखि 1000 चाहिँ फरक फरक भेन्डर अनुसार चाहिँ बढिसकेको छ। र अब यो रेट पनि चैत्र 26सम्मको हो। चैत्र 26 गतेपछि फेरि अब यो पेट्रोलमा चाहिँ करिब 17 रुपियाँ बढ्दा चाहिँ अझै यो निर्माण सामग्रीको मूल्य चाहिँ बढ्ने नै छ। र अब उदाहरणको लागि चाहिँ घर निर्माणको बेला प्रयोग हुने अति नै महत्त्वपूर्ण रडको लागि चाहिँ ल्याउँ। अब रड चाहिँ केही महिना अगाडिसम्म चाहिँ तपाईँले 95 रुपियाँ केजीमा चाहिँ पाउनुहुन्थ्यो। र अब यसको रेट एनालाइसिस गर्दा चाहिँ त्यसलाई अब त्यो जुन रडलाई चाहिँ 30 मिटरसम्म चाहिँ ल्याउन, त्यसै गरी अब त्यसलाई चाहिँ कटिङ, बेन्डिङदेखि प्लेसमेन्टको काम गर्नको लागि चाहिँ त्यसमा अब लेबर चार्ज भनेको चाहिँ एक केजीको लागि हाम्रो जुन यो रेट एनालाइसिसको नर्म्स छ, डियुडिबिसीको नर्म्स D9 अनुसार चाहिँ करिब अब 25 रुपियाँ चाहिँ स्किल र अनस्किल म्यान पावरको लागि चाहिँ लाग्छ। र त्यसै गरी अब मेटेरियलको कुरा गर्दा चाहिँ अब एक केजी डन्डीको काम गर्नुपर्ने छ भने चाहिँ त्यहाँ अब 5% वेस्टेज गर्दा चाहिँ 1.05 केजीको चाहिँ त्यहाँ अब हामीले मेटेरियलको हिसाब गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब त्यसमा लाग्ने जुन बाइन्डिङ वायरहरू हुन्छ, त्यो चाहिँ 1%को हिसाबले क्यालकुलेट गर्दा चाहिँ मेटेरियलको लागि करिब 101 रुपियाँ चाहिँ लाग्थ्यो, जुन चाहिँ अब वेस्टेज र यो बाइन्डिङ वायर क्यालकुलेट गर्दा हुन्थ्यो। यसरी अब टोटल लेबर र जुन मेटेरियलहरू छ, यो गर्दा चाहिँ एक केजीको लागि करिब 126 रुपियाँ पर्थ्यो। र अब जुन यो एक केजीको लागि 126 रुपियाँ हुन्थ्यो, त्यसमा चाहिँ अब 15%सम्म ओभरहेड जोड्दा चाहिँ अब एक केजी डन्डी अथवा यो एक केजी रडको रेट भनेको चाहिँ करिब 145 रुपियाँ हुन्थ्यो। र अब त्यो हिसाबले चाहिँ नर्मल्ली 3-4 आनामा बन्ने साढे दुई तलाको घरलाई चाहिँ हाम्रो अब 12,000 केजी जति डन्डी लाग्थ्यो। त्यसको खर्च भनेको चाहिँ करिब अब 17,40,000 आउँथ्यो। तर अब अहिलेको कुरा गरौँ, अहिले चाहिँ अब नर्मल्ली रडको चाहिँ पर केजीको हिसाबले चाहिँ 115 चाहिँ हाम्रो जुन रड आउँछ त्यसलाई नै पर्छ। त्यसमा अब हामीले अघि जस्तै अब 5% वेस्टेज, त्यसै गरी अब 1% चाहिँ बाइन्डिङ वायरको लागि चाहिँ हिसाब गर्दा चाहिँ मेटेरियलको लागि मात्र करिब 122 रुपियाँ प्रति केजी लाग्ने भयो। र त्यसमा चाहिँ अब हामीले लेबर चाहिँ अघिकै हिसाबले कन्सिडर गर्दा अब लेबरको चार्ज चाहिँ त्यति धेरै बढेको छैन। अघि जस्तै 25 रुपियाँ बढ्दा चाहिँ 147 रुपियाँ चाहिँ अब लेबर र मेटेरियलको लागि चाहिँ लाग्यो। र त्यसै गरी अब यो 147मा चाहिँ त्यहाँ 15% चाहिँ हामीले ओभरहेड चार्जहरू जोड्दा चाहिँ 169देखि 170सम्म हुन आउँछ। त्यसैले अब 2 महिना मात्र पहिला चाहिँ 145 पर केजी हुने रेट चाहिँ अहिले बढेर 170 हुन पुग्यो। र अब अघि भने जस्तै 3-4 आनाको जग्गामा बन्ने साढे दुई तलाको घरमा यदि अब त्यहाँ 12,000 केजी जति डन्डी आउँछ भने चाहिँ अब यो हिसाबले चाहिँ तपाईँलाई 20,40,000को चाहिँ डन्डी लाग्छ। त्यसैले अब तपाईँले घर निर्माण गर्दा चाहिँ 3 लाख रुपियाँ चाहिँ यो अब रड अथवा डन्डीको कारणले मात्र बढ्ने भयो। यही हिसाबले नै अब सम्पूर्ण अन्य सामग्रीहरूमा चाहिँ यो सिमेन्टमा, त्यसै गरी इट्टा, गिट्टी, बालुवादेखि अन्य अब यो फिनिसिङको मेटेरियलहरूमा पनि सबैमा त्यही अब यो फिनिसिङको लागि पेन्टदेखि प्रयोग हुने अब यो वाटर ट्याङ्कहरू सबैमा चाहिँ केही रकम चाहिँ बढेको छ। त्यसैले अब तपाईँले चाहिँ अहिले तत्काल घर निर्माण गर्ने सोच्नु भएको छ भने चाहिँ यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। र अब जसले अहिले घर निर्माण गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ अब कन्ट्र्याक्ट गर्दा नै अब नर्मल्ली 10%सम्म भेरिएसन हुँदा चाहिँ खासै फरक नपर्ने, तर अब 10%भन्दा बढी छ भने चाहिँ त्यही अनुसार नै रकम बढ्ने र रिकन्ट्र्याक्ट गर्ने भनिएको हुनसक्छ। त्यसैले अब तपाईँलाई चाहिँ अहिलेकै समयमा बनाउनै पर्ने छ भने चाहिँ अब तपाईँले यही बढेकै रकमले चाहिँ अब बनाउँदै गर्दा पनि हुन्छ, अथवा तपाईँले चाहिँ एक दुई महिना होल्ड गर्न पनि सक्नुहुन्छ, जसले गर्दा चाहिँ अब यो बढेको रकम चाहिँ घट्ने पनि हुनसक्छ। अथवा चाहिँ अहिले धेरैले चाहिँ यो स्टक गरेर धेरै थुपारेको पाइएको छ। यो चाहिँ अब पछि क्लियरेन्स गर्दा चाहिँ केही मेटेरियलमा चाहिँ अलिकति केही कम आउने पनि सङ्केत देखिएको छ। त्यसैले अब तपाईँले घर निर्माण गर्दै हुनुहुन्छ अथवा चाहिँ गर्ने प्लानमा हुनुहुन्छ भने चाहिँ यो कुरामा एकदमै ध्यान दिनु जरुरी रहेको छ।